बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेशाको सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपाली कृषि क्षेत्रको विस्तार एवं प्रवर्धनका लागि सरकारसँगै निजी क्षेत्रले पनि काम गरिरहेका छन्। चाहे प्रविधि ल्याउन होस् वा लगानी बढाउन होस्, सरकारका साथमा निजी तथा गैर सरकारी क्षेत्र पनि लागेका छन्। यसरी सरकारको कृषि प्रवर्धन काममा सघाउ पुर्याउने संस्था साल्ट ट्रेडिङ कर्पोरेसन पनि हो। कर्पोरेसनले गएको हप्ता अनुदान बाहेकको रासायनिक मल बिक्री वितरणको औपचारिक सुरुवात गरेको छ। लगायत किसान र कृषिजन्य उत्पादनसँग सरोकार राख्ने साप्ताहिक गतिविधि कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले किसानलाई अनुदान बाहेकको मल वितरण कार्यलाई प्रभावकारी बनाउँदै लगेको छ। अनुदानको मलले मात्र किसानको माग पूरा गर्न नसकेपछि कर्पोरेसनले अनुदान बिनाको मल खरिद गरी किसानलाई बिक्री थालेको हो।
अलिकति एडभोकेसी कार्यक्रम सञ्चालन गरिसकेका छौँ र अहिले फ्याक्ट्रीहरूको पनि एक चरणमा अवलोकन भइसकेको छ। अर्को चाहिँ हामी डिलर र किसानहरूलाई पनि फ्याक्ट्रीको भिजिट गराउँदैछौँ।
कर्पोरेसनले अनुदान बिना वितरण गरेको सिङ्गल सुपर फस्फेटको बिक्री मूल्य प्रति केजी 26 रुपैयाँ 50 पैसा र एमोनिया सल्फेट प्रति केजी 18 रुपैयाँ निर्धारण गरिएको छ। दुवै मल 25 केजीको बोरामा उपलब्ध छन्। यसरी बोराको मल किन्दा 50 किलोको सिङ्गल सुपर फस्फेटको मूल्य 1325 रुपैयाँ र एमोनिया फस्फेटको मूल्य 900 रुपैयाँ पर्छ। दुवै मल बिरुवाका लागि अति आवश्यक पर्ने सहायक तथा सूक्ष्म खाद्य तत्त्व आपूर्ति गर्न सक्षम छन्। सरकारबाट अनुदान प्राप्त मलमा युरिया, डाइएमोनिया फस्फेट र म्युरेट अफ पोटास रहेका छन्। कर्पोरेसनका कृषि विज्ञ भगवान प्रसाद खतिवड़ाका अनुसार एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट मल विश्व बजारमा निस्केका पुरानो र विश्वसनीय मल हुन्।
हामीले 21% मात्रै नाइट्रोजन भएको एमोनियम सल्फेट हो र 24% सल्फर छ। त्यसले गर्दाखेरि माटोको गुणस्तरलाई, माटोलाई खुकुलो पार्ने क्रमलाई र अदुवा बाली जुन जरे बाली हुन्छ नि तल फल्ने त्यो र विशेष गरेर तरकारी बालीहरू, अन्न बालीहरूलाई चाहिँ दिगो रूपले ठिक्क हिसाबले नाइट्रोजन रिलिज गर्ने खालको एमोनियम सल्फेट ल्यायौँ एकातिर। अर्कोतिर सिङ्गल सुपर फस्फेट छ। सिङ्गल सुपर फस्फेटमा 21% क्याल्सियम छ।
सरकारले कृषि सामग्री कम्पनीलाई 70% र सो कर्पोरेसनलाई बाँकी 30% अनुदान दिई युरिया, डाइअमोनियम फस्फेट र म्यारेट अफ पोटास मल आयात गरी बिक्री वितरण गर्न अनुमति दिएको छ। कर्पोरेसनले अनुदान बाहेकका दुई प्रकारका मल आयात तथा बिक्री वितरण गरेको 3 महिना मात्र भएको छ। यस अवधिमा करिब 30,000 मेट्रिक टन मल खपत भइसकेको छ।
3 लाखले पुग्दैन हामीलाई, 4 लाख 5 लाख पुगाउनु पर्छ, बेसिक कुरा है सर। त्यस कारण हामीले यो मललाई र कुन मल लिएर आयौँ भने मिल्दोजुल्दो सप्लिमेन्ट्री रोल खेलोस् है, त्यसलाई हटाउने होइन, रिप्लेसमेन्ट गर्न खोजेको होइन, सप्लिमेन्ट्री रोल खेलोस् र सस्तो रोल खेलोस्, सस्तो चिज लिएर आउँ।
नेपालमा वर्षेनी 5 लाख मेट्रिक टन विभिन्न किसिमका रासायनिक मल आवश्यकता पर्दछ। तीमध्ये सरकारले पछिल्लो वर्ष 3 लाख मेट्रिक टन अनुदानको मल दिएको थियो। कर्पोरेसनले विक्रम सम्वत 2069 देखि अनुदानका मल बिक्री वितरण गर्दै आएको छ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, खाद्यान्न बचाउन बालीमा प्रयोग गरिएको विषादी क्रमशः मानव स्वास्थ्य र वातावरणका लागि प्रतिकूल बन्दै गएको छ।
करोडौं खर्च गरेर आयात गरिएका यस प्रकारका रसायनको प्रयोगले नेपाली कृषि चक्र कसरी झेलिएको छ, यसले कस्तो असर पारेको छ र असरबाट बच्न बचाउन कस्तो प्रयास भइरहेको छ, विषयलाई कोड बनाएर तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। हामीले यो सामग्री प्रस्तुत गरिरहँदा सरकारले गएको हप्ता अर्थात् पौष 17 गतेदेखि 23 गतेसम्म मनाएको विषादी सप्ताहका कार्यक्रमलाई पनि सम्झिरहेका छौँ।
नेपालमा उत्पादन हुने तरकारीमा 85% सम्म विषादीको प्रयोग हुने गरेको तथ्याङ्कले देखाउँछ। तरकारीको परीक्षण गर्दा सिमी, भिन्डी र अकबरे खुर्सानीमा सबैभन्दा बढी अर्थात् 45% विषादी पाइएको छ। जीवनाशक विषादीहरूको प्रयोग खानेकुरा, खेती, किसान, खेती मजदुर अथवा वातावरण कसैका लागि पनि स्वस्थकर मानिँदैन। केही वर्ष अघिको तुलनामा अहिले तरकारीमा किरा लाग्ने, फल सानो हुने र हेर्दा नराम्रो देखिने जस्ता समस्याले विषादीको बढी प्रयोगमा वृद्धि भएको किसानको भनाइबाट बुझ्न सकिन्छ।
यो जुन चाहिँ आइपिएमको सिद्धान्त छ नि, आइपिएमको कुरा छ, त्यसलाई बढी जोड दिनुपर्ने र धेरै अगाडि बढाउनु पर्ने र अनि चेतनामूलक कार्यक्रमहरू बराबर भइरहनुपर्छ, सबैले बुझ्नुपर्छ। पेस्टिसाइड भने कस्तो चाहिँ त्यसको दुष्प्रभाव के हुन्छ भन्ने कुरो सबैले बुझाउनुपर्छ भन्ने मलाई लाग्छ।
शिक्षित मानिसहरू कृषि क्षेत्रको व्यावसायिकतामा लागेसँगै विषादीको प्रयोग पनि बढ्न थालेको हो। पढेलेखेका मानिस उत्पादनमूलक क्षेत्रमा प्रवेश गर्नु सकारात्मक कुरा भयो। यससँगै व्यावसायिकताका नाममा दैनिक उपभोग्य वस्तुहरू, तरकारी तथा फलफुलमा कीटनाशक तथा ढुसीनाशक विषादीको प्रयोग बढ्नु जनस्वास्थ्य र वातावरणका कोणबाट दुःखद कुरा हो।
विषादी थोरै थोरै रूपमा किराहरू कस्ता छन्, आक्रामक रूपमा आउने किराहरू, आक्रामक रूपमा आउने रोगहरूलाई नियन्त्रणै गर्न नसक्ने अवस्था भयो भने, जैविक नियन्त्रण नहुन सक्ने भने विषादीबाट अब रासायनिक नियन्त्रण गर्नुपर्ने बाध्यता हुन्छ।
कृषि बालीमा शिक्षित व्यवसायीले मात्र विषादीको प्रयोग गर्छन् भन्ने छैन। अरूले गरेको देखेर आफू पनि सिको गर्ने किसान धेरै छन्। दक्ष प्राविधिकको अभावमा प्राय किसानहरू बालीनालीमा लाग्ने समस्याको समाधान र उपचारका लागि एग्रोभेटबाट विषादी लिएर जान्छन्।
अब रोगनाशक अनि कीटनाशक सबै हुन्छन्। हामीले अब विषादीहरू दिँदाखेरि महिलाहरूलाई सकभर नछर्नु भन्छौँ हामी है। महिलाहरू नछर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, हातमा पन्जा लाउनुहोस्, त्यसपछि छर्नुहोस् भनेर हामी सिकाएर पठाउँछौँ।
होइन, अब किसानको समस्या बुझेर पहिले किसान जुन समस्या लिएर आउँछ नि, मलाई यो विषादी दिनुहोस् भन्छ, त्यसमा पनि हामीले उसलाई चाहिँ अब के बाली छ, के किरा लागेको छ होइन, तपाईँले के के यो अगाडि के के हाल्नुभयो, त्यसले नियन्त्रण भयो कि भएन, अनि त्यसपछि हामीले आफ्नो विवेकले अब कुन दिँदा चाहिँ ठिक हुन्छ भन्ने हाम्रो भनौँ न अनुभवले, विवेकले। अब
बढ्दो विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले सरकारले बाली संरक्षण निर्देशनालयले जनचेतनामूलक कार्यक्रम र विषादी व्यवस्थापनका प्रवर्धनमा काम गरिरहेको छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजारमा राखिएको विषादी परीक्षण यसको एउटा उदाहरण हो। सरकारले गरेको काम राम्रै हो, तर यो विषय ककसले थाहा पाउनुपर्ने हो, ककसले थाहा पाए लाभ विश्लेषण गर्नुपर्ने कि नपर्ने व्यवसायीको प्रश्न छ।
विषादीहरू चाहिँ कन्ट्रोल गर्नु पर्यो। हरेक सेक्टरमा तपाईँको चाहिँ यो विषादीको सम्बन्धी चाहिँ किसानहरूलाई जनचेतना जगाउनु पर्यो। राज्य छ कि छैन थाहा भएन, कृषि सेक्टर चाहिँ हरेक सेक्टरमा छ भन्छ, त्यो चाहिँ तपाईँको त्यो जनता कहाँ पुगेको छैन, साँच्चीकै जनता कहाँ किसान कहाँ सरकार पुग्न सकेको छैन।
हामीले भेटेका केही किसानहरू भने विषादीको प्रयोग गर्दा सावधानी अपनाउने गरेको बताउँछन्।
अब प्रयोग गर्दाखेरि अब आफ्नो चाहिँ अब सुरक्षाको प्रबन्ध राम्रो गर्नुपर्यो। त्यो चाहिँ के अरे मास्क सास्क लाउनु पर्ने, अब सबै जिउ छोपेर लुगा लाउनु पर्ने इत्यादि कुराहरू त गरिन्छ नै।
विषादीको प्रयोगले किसान र उपभोक्तालाई प्रत्यक्ष असर गर्छ। अझ उपभोक्ता त तरकारीमा विषादी छ छैन भन्ने विषयमा अनभिज्ञ नै छन्। केही उपभोक्ताहरू भने तरकारी उपभोग गर्ने समयमा सरसफाइमा ध्यान दिने गरेको बताउँछन्।
हामीले प्रायः त बोइल गर्छौँ होइन, नुन र तातो पानीमा बोइल गर्छौँ र कति काँचो पदार्थलाई युज गर्ने चाहिँ सफाइ मात्रै गर्छौँ हामीले नुन पानीमा।
नेपालमा प्रयोग हुने खाद्यान्नमा मात्रै वार्षिक करिब 5.5 लाख किलो विषादीको प्रयोग भइरहेको छ। यसमा सरकारको खर्च पनि बढेको बढै छ। आर्थिक वर्ष 2072-73 मा सरकारले 5,74,060 किलो विषादी खरिद गर्न 69,84,04,071 रुपैयाँ खर्च गरेको थियो। यसमा 181 टन कीटनाशक, 247 टन रोगनाशक, 334 टन झारनाशक र 12 टन अन्य प्रकारका थिए। त्यति धेरै विषादी तरकारीमा प्रयोग हुँदा त्यसले पुरुषको प्रोस्टेट, महिलाको पाठेघर क्यान्सर, गर्भवती महिलाको गर्भ तुइने र अन्य थुप्रै समस्या सिर्जना हुने अनुसन्धानले देखाएको छ। यस्ता असरहरू केही अल्पकालीन हुन्छन् भने केही दीर्घकालीन हुन्छन्।
रासायनिक विषादीहरूको नकारात्मक असरहरूको विषयमा अभियानका रूपमा सन्देश प्रवाह गर्नका लागि अन्य थुप्रै सम्बन्धित कार्यक्रमहरूसँगै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सप्ताहव्यापी रूपमा घातक विषादी मुक्त संसार, स्वस्थ जीवन र पर्यावरणको आधार भन्ने मूल नाराका साथ मनाउन लागि।
विषादीको अवशेषले माटो, खानेपानीको मुहान, हावा पनि विषाक्त बन्छ। यसबाट जलचर, उभयचर र आकाशमा उड्ने पशुपक्षी समेत खतरामा पर्छन्। बेमौसममा पनि फलाउन सकिने गोलभेडा, भ्यान्टा, काउली, फर्सी र रायोको सागमा विषादीको प्रयोग बढी भइरहेको छ। रासायनिक विषादीको प्रयोगका कारण गर्भवती महिला र बालबालिकामा पहिलो प्रभाव देखिन्छ। गर्भवती महिलाको पेटमा रहेको बच्चा अपाङ्ग र नपुंसक जन्मनु, महिलाको पाठेघर सुक्न गई बाँझोपन देखिनु र जन्मिसकेका बालबालिकामा सुस्त मनस्थिति अवस्था हुनुमा विषादीको प्रमुख कारण हुन सक्ने विज्ञको भनाइ छ। विषादीको असरबाट बच्न उपभोक्ताहरूले तरकारी किन्दा कम औषधि प्रयोग हुने तरकारीहरू जस्तै इस्कुस, चम्सुरको साग, हरियो बोडी र मौसम अनुसारका तरकारी खानुपर्ने कृषि विज्ञहरूको सुझाव छ। खाद्यान्नमा सङ्ग्रह भएको विषबाट जोगिन तरकारीलाई कम्तीमा 30 मिनेट नुनपानीमा डुबाएर मात्र पकाउन बाली विज्ञले सुझाएका छन्। हाल प्रयोगमा आएका 95% भन्दा बढी विषादी खानपान, हावा र अन्य कारण मानव, वन्यजन्तु, पानीका स्रोत, माटो तथा हावामा मिसिरहेका छन्। संसारमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले कतै न कतै र कुनै न कुनै रूपमा स्वास्थ्यमा असर गरेको अनुमान छ। विश्वमा विषादीकै कारणबाट वार्षिक 3,55,000 मानिसको मृत्यु हुने गरेको बाली संरक्षण निर्देशनालयले जनाएको छ। नेपालले विषादी आयातको लागि गत वर्ष 64 करोड र यस वर्ष 69 करोड रुपैयाँ खर्च गरेको छ भने नेपालमा अधिकांश विषादी भारत र चीनबाट आयात हुन्छ। सन् 1952मा मलेरिया नियन्त्रण गर्न झिकाइएको बोट बिरुवामा प्रयोग हुने विषादी समेत सोही वर्षबाट आयात भएको बताइन्छ।
गत वर्ष जुन चाहिँ विषादी आयात भएका छन् र यो वर्ष चाहिँ नि तुलना गर्ने हो भने त्यस्तो धेरै चाहिँ नि देखिन्न, तर पनि हामीले चाहिँ नि हामीसँग 1998देखिको डाटा छ, तर पनि बिस्तारै चाहिँ नि क्रमशः बढ्दै चाहिँ नि गएको छ, बढ्दै गएको छ। तर चाहिँ नि त्यो अहिलेको अवस्थामा चाहिँ नि हामीले चाहिँ नि करिब 575 टन प्रति हेक्टर खास विष प्रति हेक्टर प्रति वर्ष चाहिँ नि प्रयोग गर्ने हिसाबले त्यसरी चाहिँ आइरहेछ।
नेपालमा करिब 1400 प्रकारभन्दा बढी विषादी पञ्जीकृत गरिए पनि 16 थरी विषादी प्रयोगमा रोक लगाइएको छ। यसरी रोक लगाइएका विषादीमा chlordane, DDT, dieldrin, endrin, aldrin, heptachlor, mirex, toxaphene, BHC, lindane, phosphamidon, organomercury, methyl parathion, monocrotophos, endosulfan र फोरेट हुन्। बाली संरक्षण निर्देशनालयका अनुसार अन्य मुलुकको तुलनामा नेपालमा विषादीको प्रयोग न्यून भए पनि सुरक्षित र सन्तुलित रूपमा प्रयोग नभएका कारण असर भयावह रूपमा देखिएको छ। दक्षिण कोरियामा प्रति हेक्टरमा 16.5 किलो, जापानमा प्रति हेक्टर 11 किलो, युरोपमा 1 किलो 900 ग्राम, थाइल्यान्डमा 1 किलो 37 ग्राम, इटलीमा 13 किलो 35 ग्राम प्रति हेक्टरमा विषको प्रयोग हुँदै आइरहेको छ। विषादीको असरबाट बच्न र बचाउन सरकारको बाली संरक्षण निर्देशनालयले काम गर्छ। यसका नियमित कामका अतिरिक्त हरेक वर्ष विषादी सप्ताहका कार्यक्रम मार्फत विषादीको प्रयोग, प्रयोग विधि नमिल्दा जनस्वास्थ्य र वातावरणमा पर्ने असर, विषादीको प्रयोगसँग पर्यावरणीय जैविक चक्र लगायतका पक्षमा पर्ने असरका विषयमा सचेतना फैलाउने गर्छ। यस वर्ष गएको हप्ता अर्थात् पुस 17 गतेदेखि 23 गतेसम्म विभिन्न कार्यक्रमसहित विषादी सप्ताह मनाइयो।
हो, त्यो गाउँमा पनि यस्तै यस्तै समस्या। अझ त्यहाँको महिला दिदीबहिनीहरूमा त प्रायः जसो पेटको समस्या, कसैको बाँझोपन, कसैको पाठेघरको समस्या, यस्तै के के हो के के हो।
विषादी हाल्दा रहेछ खेतबारीमा पनि हजुर, विषादी हाल्दा रहेछन् रोगीहरू।
त्यो पनि हो। र विषादी प्रयोग गर्नुपर्ने बेलामा आफू पनि पूर्ण सुरक्षित हुनु पर्यो नि होइन? हातमा पन्जा लगाउनु पर्यो, मुखमा मास्क लगाउनु पर्यो, जुत्ता यहाँसम्म आउने बुट टाइपको जुत्ता लगाउनु पर्यो, आफू त सुरक्षित हुनु पर्यो नि, हो कि होइन? होइन त?
सुरु गरौँ आइपिएम प्रविधि, किसानको हुनेछ समृद्धि।
घातक विषादी मुक्त संसार, स्वास्थ्य जीवन र पर्यावरणको आधार भन्ने नाराका साथ देशभर सप्ताह मनाइएको थियो। यस अवसरमा सचेतना अभिवृद्धि गर्न आम सञ्चारको प्रयोगदेखि प्रभातफेरी, प्रवचन, नेपाल टेलिकमबाट एसएमएस प्रसारण, नाकाबाट राजधानी आयात भइरहेका तरकारीको नमुना परीक्षण, सडक नाटक, अन्तर्क्रिया, गोष्ठी, सार्वजनिक स्थल तथा सम्बन्धित निकायमा पर्चा, पम्पलेट, स्टिकर तथा पोस्टर वितरण गरिएको थियो।
यसको पहिरन लगाएर प्रयोग गर्नुपर्छ र यसले चाहिँ प्रभाव चाहिँ ठुलो कुप्रभाव पार्छ र यसको प्रभावले भोलि गएर क्यान्सर जस्ता रोगहरू पनि हुनसक्छ भन्ने कुरालाई मनन गरेर मात्र हामीले विषादी प्रयोग गर्नुपर्छ। यदि यी कुराहरूलाई हामीले मनन नगर्ने हो र नजान्ने हो भने हामीले विषादी प्रयोग नै गर्नुहुन्न भन्ने हाम्रो चाहिँ ठम्याइ हो र हाम्रो अनुरोध पनि त्यही हो।
यो सप्ताहव्यापी कार्यक्रमका कारण विषादीको प्रयोग गर्नुपर्ने वा गर्नु नपर्ने अवस्था र प्रयोग गर्नै पर्ने भए अपनाउनु पर्ने सावधानीका विषयमा सचेतना सञ्चार भएको देखिन्छ। यो कार्यक्रमको थप प्रभावकारिताका लागि कार्यक्रमलाई निरन्तरता दिइनुपर्ने आवश्यकताले औँल्याएको विषय हो।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याजदर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, पुस्ताले अपनाएको पेशा अपनाउँछु भन्ने पुस्ता कम छन्, तर जसले पुर्खाको पेशालाई निरन्तरता दिएका छन् उनीहरू पेशामा सफल भएका छन्। यसरी पुर्खाको बिडो थामेर कृषि व्यवसायमा लागेका काठमाडौं साँखुका सुवर्ण श्रेष्ठको पहिचान विशिष्ट छ। आफू पनि बन्ने र अरूलाई पनि बनाउने लक्ष्य लिएर पेशामा समर्पित श्रेष्ठको कृषि उद्यमशीलता र यसबाट प्राप्त गरेको सफलतालाई अबको प्रस्तुतिमा समेटेका छौँ।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान। तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
हजुर, जस्तै पहिला सुरुमा यसमा ब्याटमा हामीले चाहिँ 2 लट यो लगभग चाहिँ 5 पोहोर मैले यसरी चाहिँ ब्याटमा छोड्दाखेरि पोहोर यही ब्याटमा छोड्दाखेरि 4.5 किलोदेखि 5 किलो, लगभग 5.5 किलोसम्म भएको थियो। यो भोटियाको चाहिँ जुम गर्दाखेरि
सबैले चाहिँ राम्रो सिकाउँछ मेरो छोराले, जहाँ गए पनि सिकाउँछ। सबैले चाहिँ यस्तो छोरा, मेरो सुवर्ण जस्तो छोरा सबैले जन्माऊ।
पारिवारिक पृष्ठभूमि नै कृषिमा भएकोले सुवर्ण श्रेष्ठलाई कृषि बाहेक कुनै पेसामा मन नै गएन।
मेरो आफ्ना पुर्खौदेखि किसान कृषि पेसामै मेरो बुवाहरू पनि कृषि पेसामै हुन् र मेरो बुवा आमा र मेरो पुर्खै कृषि पेसामा लागेको र बुवाको चाहिँ यो पेसा सँगसँगै म पनि यसै पेसामै आफू चाहिँ पुगेँ।
काठमाडौँ साँखुका 46 वर्षीय सुवर्ण श्रेष्ठ किसान परिवारमै जन्मिएका हुन्। स्थानीय भाग्योदय माध्यमिक विद्यालयमा प्राथमिक शिक्षा लिँदा लिँदै उनको मनमा सफल कृषक बन्ने भावना थियो। माध्यमिक तहको शिक्षा उत्तीर्ण गरिसकेपछि सुवर्ण कृषि विषय लिएर अध्ययन गर्न चाहन्थे। यसका लागि उनले रामपुर क्याम्पस चितवनमा कोसिस पनि गरे, तर त्यस समयमा उनलाई क्याम्पसले भर्ना लिएन। कृषि विषय पढ्ने धोको पूरा नभएपछि उनी सरस्वती बहुमुखी क्याम्पस काठमाडौँमा भर्ना भए।
एसएससीदेखि लिएर मैले आइएसम्म चाहिँ अध्ययन गर्न जाँदाखेरि, मैले सरस्वती क्याम्पसमा आइएसम्म अध्ययन गर्न जाँदाखेरि मलाई आर्ट्समा अलि ऊ नभएर चाहिँ अलिकति इच्छा नलागेर फेरि म कृषि पेसामै अगाडि पछाडि फेरि फर्केँ।
मानविकी संकायमा भर्ना भएका उनलाई कृषि बाहेक अरू पढ्ने मनै थिएन। त्यसैले उनी मानविकी पढ्न छोडेर 2045 सालबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट कृषि तालिम लिन थाले।
जिल्ला कृषि विकास कार्यालयबाट चाहिँ मैले आइपिएम सम्बन्धीको चाहिँ तालिमहरू लिएँ। त्यस्तै गरी मैले हाम्रो आलु विकास अनुसन्धान केन्द्रबाट मैले चाहिँ यो आलुको डिजिज म्यानेजमेन्ट तपाईँको रोग व्यवस्थापन सम्बन्धीको चाहिँ हाम्रो तालिम लिएँ र यो तालिमकै दौरानमा मैले चाहिँ सिटिभिटीबाट एग्रिकल्चर जुनियर टेक्निसियनको चाहिँ जेटिएको सर्टिफिकेटसम्म चाहिँ मैले प्राप्त गर्न सकेँ, पुगेँ, हासिल गर्न सकेँ। जुनियर टेक्निसियनसम्म मैले चाहिँ प्राविधिक ज्ञानहरू बटुलेँ।
2046 सालमा जिल्ला कृषि विकास कार्यालयबाट तालिम लिइसकेपछि सुवर्णमा व्यावसायिक कृषक बन्ने आत्मविश्वास बढ्यो। त्यसपछि फलफुल खेती गर्न थाले। उनको फलफुल खेतीमा सुन्तला, जुनार, कागती अम्बा, हलुवा बेत जस्ता फल थिए। यता फलफुलको उत्पादनसँगै छिटो लाभ दिने जातका विषयमा उनी लागिरहेका थिए। 2048 सालमा नर्सरी तालिम लिएपछि उनमा फलफुलसँगै तरकारी खेतीमा पनि आत्मविश्वास बढेर आयो।
मैले 4-5 बोट चाहिँ सुन्तलादेखि लाउने चाहिँ सुरु गरेको थिएँ र बुवाले त्यो सुन्तलाको लाउने भने कोरो लगाइराख्ने ठाउँमा मैले चाहिँ 4-5 बोट सुन्तला लाउँदाखेरि र त्यो वर्ग व्यावसायिकमा जाँदाखेरि पनि बुवाले चाहिँ मलाई चाहिँ हेक्स चाहिँ गर्नुहुन्थ्यो।
होइन, यो चाहिँ सुन्तला फल्ने कहिले कहिले अहिले कोरो लाउनु पर्ने ठाउँ भनेर चाहिँ मलाई बुवाले चाहिँ गाली गर्नु हुनुहुन्थ्यो। र पछि गएर मैले चाहिँ बुवाले सुन्तला फलाएर खुवाउँदाखेरि, तपाईँको फल फलाएर खुवाउँदाखेरि बुवा एकदम ह्याप्पी भएर पनि बढाउने कुरामा झन् साथ दिनुभयो।
सुवर्णले व्यवसाय विस्तार गर्ने क्रममा 2056-57 सालबाट तरकारी खेती सुरु गरेका हुन्। फलफुल खेती पनि नराम्रो थिएन। त्यसमा तत्काल लाभ हुँदैन थियो, तर लाभ पाउन थालेपछि क्रमशः हुन्थ्यो। एउटा बिरुवा बेच्न कम्तीमा 2 वर्ष कुर्नु पर्ने भएपछि उनले तरकारी खेतीका लागि सोच बनाएका हुन्।
बाली निर्देशनालयबाट चाहिँ मैले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ तालिम मैले के पाएँ भन्दाखेरि जुन प्लान्ट डाक्टर किसानको स्तरबाट नै प्लान्ट डाक्टरको चाहिँ एउटा सर्टिफिकेट पनि मैले पाएँ। यो मेरो लागि चाहिँ यो ठुलो प्रतिफल पनि हो।
अहिले सुवर्णले 14.5 रोपनी जमिनमा फलफुल र 1.5 रोपनी जग्गामा तरकारी खेती गरेका छन्। त्यस्तै 2 रोपनी जमिनमा नर्सरी छ। आमा बुवा, श्रीमती र छोराका साथमा रहेर सुवर्णले राम्ररी व्यवसाय चलाइरहेका छन्। कृषि तथा फलफुल उत्पादनका साथमा उनले कृषकलाई सहयोग गर्न एग्रोभेट र वज्रयोगिनी कृषि फर्म पनि सञ्चालन गरेका छन्। उनी आफूसँगै अरूलाई पनि स्वावलम्बी बन्न सिकाउँछन्। किसानलाई बिउ बिजन उपलब्ध गराउने, किसानले उत्पादन गरेको तरकारी खरिद गरिदिने, किसानलाई आवश्यक पर्ने बिउ बिजन, कृषि उत्पादन तथा बजारीकरण सम्बन्धी तालिम दिनु उनको मुख्य जिम्मेवारी बनेको छ। कृषि पेसा गरेका कारण उनलाई कहिल्यै पैसाको दुःख भएन। जागिर खोज्न कसैको ढोका जानु परेन। बरु उनले 3 जनालाई नियमित र आवश्यक पर्दा 5 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्।
सरले पनि राम्रै गरिरहनु भएको छ, हामीलाई पनि आम्दानी राम्रै भइरहेछ।
आय आर्जन र सामाजिक प्रतिष्ठा मात्र होइन, यसका अतिरिक्त उनी विभिन्न क्षेत्रबाट सम्मानित पनि भएका छन्। 2073 सालमा पाएको जिल्ला स्तरीय राष्ट्रपति पुरस्कार, विभिन्न समयमा भएका कृषि उत्पादन फलफुल र तरकारी प्रदर्शनीहरूमा प्रथम हुँदा पाएका सम्मान तथा कदरपत्रले उनको कोठा सजिएको छ। सरकारसँग उनको खासै ठुलो गुनासो पनि छैन, सहयोग पनि पाएका छैनन्। सरकारबाट पाएको सहयोग भनेको कृषि विकास बैंक साँखुबाट प्राप्त सहुलियत ब्याजको 10 लाख ऋण मात्रै हो। बा आमाले गरेको पेसालाई निरन्तरता दिनु उहाँप्रतिको सम्मान ठान्ने श्रेष्ठलाई कृषि तालिमका लागि बाहिरी जिल्लाबाट पनि निम्ता आउँदछ। यता व्यवसाय पनि चलेको छ, आय आर्जन पनि भएको छ। सबैले सुवर्ण श्रेष्ठ भन्छन्, पेसाको प्रशंसा गर्छन्। उनको जीवनको सफलता र खुसी यसैमा भरिएको छ।
मेरो छोराले चाहिँ माइला छोराले आफूले मात्रै होइन, सबैले चाहिँ उदाहरण गरेर सबैले चाहिँ राम्रो सिकाउँछ। मेरो छोराले जहाँ गए पनि सिकाउँछ। सबैले चाहिँ यस्तो छोरा, मेरो सुवर्ण जस्तो छोरा सबैले जन्माऊ। मेरो चाहिँ सुवर्ण छोराले गरेको काम मैले खुब खुसी लागेको छ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।